नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पाइला। हाम्रो पाइलामा आज हामी खडक देवतालाई जाजरकोट दरबारसम्म भित्र्याउने परम्पराको निरन्तरता विगतदेखि चलिराखेको छ। जाजरकोट सदरमुकाम गैरीखालीमा जम्मा भएर त्यहाँबाट चाहिँ खडक देवतालाई जिल्ला प्रहरी कार्यालय कालिका मन्दिरबाट ल्याएर गैरीखालीमा सलामी दिएर त्यहाँबाट चाहिँ जिल्ला प्रशासन कार्यालयसम्म बाजागाजा र जय जयकार गर्दै लगिन्छ र जिल्ला प्रशासन रहेको अहिलेको दरबारमा फुलपाती हर्ष उल्लासका साथ भित्र्याउने परम्परा रहेको छ। यो खडक पृथ्वीनारायण शाहले जाजरकोटका राजा हरिशाहलाई काशीमा 22-24 राजाहरूको चाहिँ तत्कालीन अवस्थामा जुन नेपाल एकीकरणको समयमा चाहिँ जाजरकोटमा चाहिँ आक्रमण नगर्ने भनेर एउटा शर्त साथ चाहिँ यो पृथ्वीनारायण शाहले यो खडक हरिशाहलाई दिएको इतिहास रहेको छ भने जाजरकोटका राजा हरिशाहले तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहलाई तुलो दिएर तुलो चाहिँ उपहार दिएको इतिहास रहेको छ। त्यो तुलो अहिले गोर्खामा रहेको दरबारमा राखिएको छ र तत्कालीन अवस्थामा मनोकामना मन्दिरमा त्यही तुलोले नापिने त्यहाँको चाहिँ मानापाथीहरूको चलनलाई अब यो तुलोले जोखेर चाहिँ त्यहाँ चाहिँ चढाइएका फलफुलहरू विभिन्न भाग लगाउने खालको चलन थियो भन्ने चाहिँ हामीले सुनेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ खडक देवतालाई कसरी भित्र्याइन्छ, कसरी सलामी गरिन्छ, त्यसपछि दरबारमा पुगेर कसरी बोकाको बलि दिइन्छ, बन्दुक कसरी पड्किन्छ, त्यसपछि के हुन्छ, यावत विषयमा तपाईँ जानकारी लिन सक्नुहुन्छ। तपाईँ पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै आजको बाँकी सामग्री तपाईँहरूलाई छोड्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार। यही बाटो भएर लिइन्छ।
यसले फाटिहाल्छ यो मोबाइलवाला। त्यो वालाको क्वालिटी यो घरभरिको फोटो गराउँ भने पनि के फाट्दैन।
5 मिनटमा हजुरको 5 मिनटमा, 5 मिनटको म चेन्ज गरेर आएको हजुर। कहाँको कुपिन्दो कुपिन्दो पनि आउँदैन। एकदम ना काट्ने मान्छेले नआत्तिनु होला है।
सम्मान कार्यान्वयनका चाल सतर्क। अधिकृत प्रदीप खड्ग जित। भगवती सलामी अर्पण सस।
गर्न त एउटा फोटो अहिले हिँड्दा चाहिँ गर्नु परेन, यता मलाई हाल्नु फेरि
वडाको चुनावहरू सब राम्रो हुने भयो, सबै भने मान्छेले जित्ने भए जिल्लाको लागि राम्रै हुने भयो।
रातो आएछ त्यहाँ।
केटाहरू सब एन्टिबायोटिक अनि
पुरै विरोधी।
अनि यता छप्पा पार्नु पनि, उता हतियार पनि ड्याममा पड्किनु पनि आज गजब भयो होइन?
त्यो त अब
पोहोर साल त अद्दियो, पोहोर अध्याय थियो, अन्त सब मिलाएको छ कि यसपालि।
हरियो है।
अहिले ठिक छ, हजुरहरूको बसाइ एकदम सुखद हुन्छ सर।
धेरै पोहोरको भन्दा पनि रमाइलो भयो यसपालि।
त्यो सब पछाडि रहेछ।
नवदुर्गा भवानी भगवती प्रसादमस्तु मनकामन सिद्धि नवदुर्गा भवानी भगवतीले सबै कामना सबै परिपूर्णता होस्।
पूजा आजा कार्यक्रममा
यस दरबारको परिवार सबै
आयु द्रोण सिकम दशमी चतुर्सिकम राघवे सूर्यं नौसिकतिं च पवने मान्यं च भद्रकाली कपालिनी। हामी सब लगेर।
ल त्यसलाई फुलपातीलाई फुलसित
उ गरेर दिने होला, टिका लगाइदिने होला त।
कसलाई? उहाँहरूलाई।
उहाँहरूलाई टिका लगाइसकेपछि पो अनि यहाँबाट जाने। हजुर।
मलाई हजुरलाई टिका लगायो। खै डोलीवालाहरू कता गयो?
हरि ओम नमो गोब्राह्मणाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
डोलीवाला फुलपाती ल्याएको डोली हो।
फुलपाती ल्याएको एकछिन सरलाई बोलाउन, सरले गर्नुहुन्छ अनि त्यसपछि टिका लगाउनु।
फुलपाती
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते। मन्त्रास्त्र सफलासां पूर्ण शान्त मनोरथ शत्रुणां बुद्धिनाशाय मित्राणां उदयस्तवः।
शत्रुणां बुद्धिनाशाय मित्राणां वल्लभस्तव आविधेन शरीरेण मनसा निराजनं सर्वारिष्ट शान्ति प्रसादमस्तु।
धन्यवाद सर।
ल
काटिसक्यो बोक्काले।
अघि बन्दुक पटिया सुन्थ्यौ, कस्तो गर्थ्यौ?
पहिले आएको समर्पयामी आएको पहिले हेर्ने यहाँ।
ल
गुरु नमस्कार।
यता यता टिका यता।
एकैछिन।
द्रव्यम भन्नुपर्छ क्या।
ल प्रसादमस्तु मनका।
हामीलाई पनि फोकस गरिदिनु नि क्या। त्यसो खिचिक्क बाटो हो कि होइन? फोटो यहाँ हाल्नुपर्छ, यहाँ फोटो यहाँ हाल्नुपर्छ है।
प्रसादमस्तु भन्छ नि त।
प्रसाद मस्तु अरू के अरे आउँदैन।
ल।
नानु त्यो फोटो मलाई हाले आउनुपर्छ, नराम्रो फोटो रहेछ कि मैले जाने।
You are watching Hamro Paila.